केटा हो, एसईई क्यान्सल।
सिआई दिह, टाइम दिह, ल टाइम पनि दिह, टाइम मन्थमा छ, ल मन्थलाई इयरमा लाने, अनि रेट दिह, ल रेट पनि पर्सेन्टमा, ल एकदम राम्रो छ। अनि प्रिन्सिपल निकाल्नु भनेको प्रिन्सिपलै निक्लेन यार, कस्तो प्रिन्सिपलै निक्लेन, कस्तो बेजार रहेछ हिसाबले, कस्तो नमिलेको यार, मिल्दै मिलेन यार।
ओ एसईई क्यान्सल भयो, कति पढेर बसेको त पढ्न यार।
हावा कुरो नगर्दा।
साइड यार, ओ देखायो पोस्ट
नेपाल बन्दालाई पोस्ट राखिसक्यो, हेरे हेरे।
देख्यो देख्यो देख्यो। ए एसईई क्यान्सल भयो, एसईई क्यान्सल भयो। माया कसम मेरो त एसईईमा त ढुक्क ए प्लस आउँथ्यो कि क्यान्सल नभएको भए यार।
कहाँ तेरो त जाब ए प्लस, मेरो त 99.9% आउँथ्यो।
तँ यस्तो शिक्षा मन्त्रीलाई गएर हान्ने म्यानमा कस्तो उत्तानो पारेर हान्न मन लाग्यो यार। मेरो ए प्लस आउँथ्यो ढुक्क यार।
अँ त नि जाम जाम, मेरो 99 आउँथ्यो यार त।
जाम मासले हान्ने यार, मासले कस्तो रहेछ। मा कसम यार, यो शिक्षा मन्त्री एसईई क्यान्सल गरेर लास्टै राम्रो काम गरे यार। मतलब बाटामा भेटायो भने त फुलको माला लगाइदिन्थ्यो यार। जसरी हामीले के डी प्लसै आउँथ्यो यार।
अँ त नि के यो शिक्षा मन्त्रीलाई त कोरोना नि नलागोस् के।
यो कोरोना छोड्दैन यार। अब यसलाई त हामी शिक्षा मन्त्रीलाई प्रधानमन्त्री बनायो नि त, अब 11-12को दिनै पर्दैन क्या, डाइरेक्ट अब सर्टिफिकेट निकाल्ने त यस्तो मजा छ यार।
अँ के हो त नि, यसलाई त प्रधानमन्त्री बनाउनै पर्छ।
अँ त नि यार, अब भोट हामीले हाल्नुपर्छ त्यसलाई है। मा कसम यार, यो गाउँको एसईई दिनु नपरेको डन भनेको हामी हो। कसैले दुईटा आँखा उठाएर मात्रै हेऱ्यो भने सालेको 32वटा दाँत झारिदिने हो।
दाँत मात्रै नि दुइटै गरेर फुलाइदिने हो आँखाको।
ओ भाइ, ओ रोक रोक, ओ कहाँ हिँडेको?
म यत्तिकै डुल्न हिँडेको दाइ।
ओ भाइ, त कति क्लासमा रे?
दाइ अब म 10मा जाने हो।
अनि घर राम्रो घर पढ्नु पर्दैन?
स्कुलै खुलेको छैन के दाइ यार।
अनि स्कुल खुलेको छैन मुला दाइले यार हुन्छ ए झार झार
दादा दाइले यार भन्ने।
नमस्ते सर।
ओहो सर नमस्ते।
ओहो केटाहरू रमाइलो भइरहेछ है, क्यान्सल भएपछि नि।
ए एसईई क्यान्सल भयो सर, के गर्नु?
अनि कलेज गएपछि मलाई बिर्सिन्न नि तिमीहरूले?
कहाँ सर, हजुरलाई बिर्सेँ, हजुरलाई बिर्सेर सर कहिले सम्झिने र?
हो नि सर, मैले नि बिर्सिन्न कि सर, हजुर र म सँगै बसेर चुरोट खाएको केटी
बिर्सिनु नि भएन नि यार।
अनि त्यस्तो रमाइलो सर कहाँ।
जिस्काएको कहाँ बिर्सिन्छु र त्यति रमाइलो पल।
ल ल केटाहरू सम्झिँदै गर हो, अनि मेरो काम छ गएँ।
ल ल सर, हामी
ल ल सर।
ल ल ल त ल गएँ।
सम्झिन्छौँ सर। ल ल ल ल ल गयौँ सर।
ओहो केटाहरू एसईई त क्यान्सल भयो के अरे।
ओ यो बुढोलाई चिनिस्?
खै कता कता चिने जस्तो लाग्थ्यो, अस्ति हाम्रो घरतिर कबाडी उठाउन आयो जस्तो लाग्थ्यो।
ए मैले चिनेँ नि, हावा बोल्न आयो बुढो त।
ओए तँ चिन्दैछौ मलाई? म तिम्रो टिचर।
ए ए ए बुढो हामीलाई अँ मा सर।
यसले हामीलाई कुटेको अस्ति नै।
हान
सालाहरू स्कुल खुल्न त दिए नि तिमीहरूको, दुइटै केटा फुलाइदिन्छु आँखाको। यता आउनु मेरो बाटो।
तपाईँलाई एसईई क्यान्सल हुँदा कस्तो अनुभूति भइरहेछ?
कस्तो अनुभूति हुने यार, त्यत्रो एसईई आउनुभन्दा अगाडि मेहनत गरेर पढेको पढे पढेको पढे त्यस्तरी पढियो। मलाई सम्झिँदाखेरि मुटु चसक्क हुन्छ, तपाईँ नसोध्नुहोस्।
हजुरको कति ग्रेड आउँथ्यो र त्यस्तो?
अब यस्तो जान्ने स्कुलको फर्स्ट मान्छे, अब कति ग्रेड आउँछ तपाईँ सोध्नु सोच्नु आफू यार, त्यो त सोध्ने कुरा हजुरले।
भनेपछि ए प्लस त ढुक्क आउँथ्यो होला।
ए प्लस तपाईँ हानिदिन्छु म फेरि यार, रिस उठाउनु। ए एसईई क्यान्सल गर्दाखेरि रिस उठा, ए प्लसको कुरा हुन्छ।
अनि कति आउँथ्यो त भन्नु नि त आफ्नो ग्रेड।
जम्मा ए प्लस आउँछ मेरो,
कति आउँछ भन्नु नि त।
सबै विषयमा डी प्लस आउँथ्यो नि।
It's the motherfucking D-O-double-G.